ल हामी सोध्दा सबैलाई जय माधव नारायण, नमस्कार। म एनके श्रेष्ठ, श्री माधव नारायण स्वस्थानी व्रत तथा शालीनदी सुधार समितिको महासचिव। यहाँ हामीले सौभाग्यवश किर्तिपुर नगरको नगर प्रमुख पनि सँगै बस्न पाएको छ, अवसर मिलेको छ। त्यसै गरी विशेष रूपमा श्यामजीले चाहिँ यति धेरै मिहिनेत गर्नुभएदेखि करिब करिब अब यो हामीले कहिले भुल्न नसकिने खालको चाहिँ ऋण चाहिँ उहाँको हामीलाई प्राप्त भएको छ। वास्तवमा ऐतिहासिक कुरा के थियो भन्दाखेरि एउटा विवादित चाहिँ एउटा भनाइ छ, यहाँको चाहिँ माधव नारायण चाहिँ साँखु लगेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ छुन जानु हुँदैन भन्ने खालको चाहिँ एउटा थियो। त्यो सबै कुरा सबै चाहिँ त्यस्ता रूढिवादी कुराहरू चाहिँ तोड्दै मेयर साहब लगायत विशेष रूपमा श्यामजीले जुन ढङ्गको हामीलाई चाहिँ गर्नुभएको छ र अरू वडाध्यक्षले पनि गर्नुभएको छ, त्यो सायद हामीले चाहिँ सदैव चाहिँ स्मरण चाहिँ हुने खालको चाहिँ क्रियाक्रम भएको छ। त्यसकारण सर्वप्रथम म हामी सबैको फर्पिङवासीको, किर्तिपुरवासीको, शङ्खरापुरवासी, समग्र चाहिँ उपत्यकामा नेपालीवासीको चाहिँ माधव नारायणले सबैको कल्याण पनि सद्बुद्धि दियोस्। म यसै क्रममा आज हामी 17औँ दिनमा छौँ। विशेष रूपमा श्री माधव नारायणको व्रत प्रारम्भ गरी पोखो शुक्ल पूर्णिमामा हुन्छ र त्यससँगै चाहिँ हामीले स्वस्थानी कथा पनि चाहिँ श्रवण गर्छौँ। त्यहाँ अर्को चाहिँ साली नदीको मेला भर्छौँ। अब हजुरहरूलाई चाहिँ अब यो खासै चाहिँ भन्नुपर्ने हाम्रो चाहिँ ऐतिहासिक कुरा, पहिचानको कुरा चाहिँ त्यो हो। अब राज्यले अरू अरू भन्दाखेरि अलि चाहिँ स्वस्थानीको नै सबै कुराहरू हो भन्ने खालको चाहिँ को प्रचारले गर्दा केही केही कठिनाइ त भएको छ, तर पनि हामीले हाम्रो चाहिँ भनेको जस्तै यहाँ शेष नारायणसँगै जोडिएको, जस्तै नारायण नारायणसँग जोडिएको सन्दर्भ छ, यो भाइचारा पनि हो। अब हामी चाहिँ भौतिक रूपमा पनि अहिले पनि अब मेयर साहब, योभन्दा पहिले मेयर साहब पनि आउनुभएको थियो, यसपालि चाहिँ उपमेयर साहबले लिड गर्नुभएको छ। त्यसका लागि यहाँहरूको सबै सहयोगप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसै क्रममा हामीले चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ अध्यक्ष चाहिँ विकासमा यो हामी चाहिँ प्रत्येक दुई दुई वर्ष एउटा टोलले चाहिँ नेतृत्व गर्छौँ, दुई दुई वर्ष। यसपालि चलाखु टोलको छ, चलाखु टोलले चाहिँ हाम्रो विकासमान सिंहज्यूलाई चाहिँ अध्यक्ष चुनेको छ। उहाँले चाहिँ मलाई चाहिँ महासचिव चुन्नु भएको छ समग्र रूपमा। यसरी हामी भेला भएको छौँ र यसै क्रममा हामीले सबै हजुरहरूलाई अब यहाँ वडा नम्बर 6 को त अस्ति आउनुभयो, दर्शन गर्नका लागि आइसक्नु भएको छ। जो जो आउनु भएको छैन, साली नदी पवित्र तीर्थस्थल माधव नारायणको दर्शनका लागि म आमन्त्रण पनि गर्न चाहन्छु। मेयर साहबलाई पनि सँगै जोडिया छौँ। उहाँ त मावाली पनि, हामी त अब साना सँगसँगै पनि भएको धेरै ठाउँमा एट्याच छ। अघि पनि मेयर साहबले भनेको थियो, त्यसै हामी सहकार्य गर्दाखेरि सबै कुरा हुने कुरा नै हो। त्यसकारण म अब पहिलो कुरा चाहिँ मेयर साहब चाहिँ आज आउनु पाउनु भएन। विगतमा मेयर साहबले पनि ठुलै योगदान पुर्याउनु भएको छ। जोड्ने क्रममा मोहन सरले पनि धेरै योगदान गरेर जान्छ, अब उहाँको पनि छ। अब यसै क्रममा यहाँहरूलाई चाहिँ म समितिको तर्फबाट एक ढङ्गको चाहिँ अब एप्रिसिएट गर्ने कुराहरू, सहकार्य गर्ने कुराहरू पनि छ। त्यसकारण म अध्यक्षज्यूलाई यो मायाको चिनो चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु।
यसो गर्नु त्यो क्यामेरा
ल
माला पनि माला एउटा लगाइदिनु। यो पनि पहिला त्यो सँगै यसो दिइदिनु।
ल यो दिनुहोस्, ल यो दिनु त।
त्यो पनि दिनु होला।
अब यो चाहिँ अब मेयर साहबलाई पछि दिउँला, यो आउनुहुन्छ होला।
सब आउनुहुन्छ।
यो
22 मिनट।
मेयर साहबलाई चाहिँ यो निमन्त्रणा पनि पुर्याइदिनु होला, यो सबैलाई, यो परिवारलाई नै।
पछि प्रकारकी।
यो यहाँ अब खै यहाँ अब
वडा कार्यालय होइन, वडा कार्यालय।
यो अब पहिला मेयर साहबलाई लगाइदिउँ, अनि वडा सदस्यज्यूहरूलाई पनि लगाइदिउँ। ल मेयर साहब।
बिस्तारै।
के साहब?